म चाहिँ भने साथीहरू फर्सीको मुन्टा टिप्न जाँदैछु तरकारी खानलाई। कतिको छ कि छैन। यहाँ बाजेहरू न म खुर्पाउँछ।
कहाँ पाउने यो काली? यो कालीले त भिडियो बनाएर।
अरे के रुङ्नु भएको?
यहाँ आएको नि।
आयो आयो, माछा बाजे कडा हुनुहुन्छ।
म त
ए नि कसै कसैकोमा चाहिँ मकै सुकेर भाँच्ने बेला भइसक्यो साथीहरू। हेर्नु त ऊ सबै कता कता चाहिँ बाँकी नै छ ऊ मकै। बाजेहरूले ढिलो छर्नुहुन्छ क्या मकै जहिले, अनि यस्तै हुन्छ हो। अलिक छिटो छर्नुपर्छ अनि तर मकै फल्दैन। यी सुकिसक्यो त यहाँ त सबैको कतिको सुकिसक्यो, कतिको त्यत्तिकै छ। राम्रै पो रहेछ यतिको मकै त। मुना दिदी कहाँ जानुभएछ? मुना दिदी त रहेनछ। फर्सीको मुन्टा छ कि छैन बारीमा, तरकारी खानु भनेर टिप्न आएको म। यो चाहिँ घरदेखि, हाम्रो घरदेखि अलिक माथि छ बारी थोरै। यता पनि मानिसहरूको घरहरू छ। यो चाहिँ बिच मेन बाटोभन्दा अलिक भित्री। फर्सीको मुन्टा साथसाथै म अलिकति मकैको घाँस पनि यहाँ नराम्रो नफले जति यो मकै घाँस पनि अलिकति लानु पर्यो भनेर आएको। फर्सीको मुन्टा त यस्तो यस्तो रहेछ हो, यत्रो यत्रो मसिनो मसिनो, कति सानो हौ। यसपालि फर्सी नै भएन हौ हाम्रो त, मुन्टै छैन। तरकारी खानु भनेर आएको, खोइ मुन्टा, म त मुन्टै देख्दिनँ त, छैन रहेछ। यत्रो यत्रो मुन्टाको नाममा त छैन है। यस्तो अलिक ठोस्सा ठोस्सा भए त मजाले पुग्थ्यो खानु। तर हामी खाने दुईजना मात्रै छौँ, बुढाबुढी, अनि छोराले खानु मान्दैन र पनि कान्छा छोराले नखाए पनि जेठा छोराले चाहिँ कराउँदै भए पनि खानु लाउँछु। तरकारीहरू, फर्सीहरू अनि मुन्टाहरू, उयो यस्तो सागसब्जीहरू मन परेको मात्रै मिठो मिठो त कहाँ पाउँछु। उनीहरूलाई भुजुरी चाहियो। फर्सीको मुन्टा त रहेनछ हौ, बोटै भए पो मुन्टा पनि हुन्छ, बोटै छैन। अब यो मकैहरू सबै उ रहेछ, बरु यो मकैको घाँस अलिकति लानु पऱ्यो नफल्नेहरू। हेर्नु साथी, हाम्रो यो बारी भयो नि, यो बारी भएपछि यो यतापट्टि अलिक पल्लो छिमेकीको बारी क्या, पल्लो घरको, यो घरको उहाँहरूको बारी हो। अनि अचा मजाले कति साह्रो टोक्यो। अनि यो बारीको छेउमा साथमा कागती रहेछ कि साथीहरू, यति राम्रो। एउटा टिपेर लानु पऱ्यो, एउटा खानु पऱ्यो। रिसाउँछ होला, थाहा पायो भने मार्छ होला, एउटा मात्र थाहा पायो भने मार्छ। ला भयो पुग्छ। एउटा चोरे, चोरेको त होइन, अब लगेँ, खानु पाएँ। अब देखेपछि खानु पऱ्यो नि, एउटा त लानु पऱ्यो नि, एउटाले मलाई पुगिहाल्छ हामी दुईजनालाई। अनि यहाँ मकै बारीभित्र सिमल तरुल लगाएको छौँ कि, यहाँ सिमल तरुल लाउनु भएको छ। यो चाहिँ सेतो खालको सिमल तरुल हो, सेतो रातो दुई खालको सिमल तरुल हुन्छ। यो चाहिँ सेतो अनि रातो चाहिँ अलिक मलाई चाहिँ मिठो लाग्छ, यो सेतोभन्दा अलिक फसफस परेको हुन्छ, यो चाहिँ अलिक त्यस्तो हुँदैन। अनि तरुल पनि रोप्नु भएको छ मकै बारीभित्र। यसपालि मकै राम्रो छैन, यहाँ त फलेकै छैन। यो मकैको बोटहरू त यस्तो यस्तो छ है, यी मकै फलेकोहरू यस्तै हो। यी पोली खाने पनि मजाले पुग्दैन, न मकै छ न त फर्सी नै छ, फर्सीको मुन्टा नै छ, केही छैन हौ, त्यति फलेन। फर्सीको मुन्टा पनि खै हौ देख्दिनँ त, कता पनि छैन त, अलिअलि भए। लु।
फर्सीको मुन्टा चाहिँ यति रहेछ साथीहरू, मैले चाहिँ यति भेटेँ। अब हामीलाई चाहिँ यतिले अब आलु मिसाउनुपर्छ, पुग्छ। रहेनछ त्यति धेरै। मेरो परिवार सानो दुईजनालाई चाहिँ पुग्छ, अलिक धेरै परिवार हुनेलाई त यति तरकारीले के पुग्थ्यो, छैन। यति नै छ साथीहरू फर्सीको मुन्टा। अब भने थोरै मकैको घाँस काटी लानु पर्यो अलिकति मेरो गाईको लागि भोलि खोले। फाइनली मेरो मकैको मेरो मकैको घाँसको भारी पुग्यो साथीहरू। अनि यो मेरो फर्सीको मुन्टा, म चाहिँ यहाँ फर्सी है मकैमा बाँधेर लान्छु यसरी। अनि यसरी बाँधेर लगेपछि भरे घरमा फर्सीको मुन्टा खोलेर निकाल्छु। अब बाँधे, यसरी बाँध्छु साथीहरू। अनि बाँधेर टाउकोमा लाएर लान्छु, टाउकोमा हुन्छ कि अब हेरौँ लग्छु साथीहरू। अब जानु पर्यो, भारी पुग्यो, गर्मी पनि भयो साथीहरू। मेरो मकैको भारी घाँस मेरो यति भयो, घाँस भोलिको लागि मेरो गाईलाई पुग्यो। मेरो मकैको घाँस मेरो हात र कम्मरमा यसरी च्यापेर चेपेर लाँदैछु साथीहरू। यदि तपाईँलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला साथीहरू। हस् त, बाई।